विष्णु माझीलाई केही समस्या परे हुनसक्छ, कसैले गुमगाममा पारेको हुनसक्छ। उहाँ भाटै गएर हामीले नसोधिकन मैले भविष्यवाणी गरेर उहाँको समस्याको समाधान हुनेवाला छैन। यो लुकेको कथा जस्तै हो, उहाँलाई कसैले बाध्यतावश बनाएको हुनसक्छ।
के चाहिँ गरेको भए के चाहिँ गरेर चाहिँ यो जस्तै पब्लिक नहुनुभएको, सार्वजनिक नहुनुभएको जस्तो लाग्छ तपाईँलाई चाहिँ? एउटा आत्म अन्तर।
अहिले पहिलाको सामाजिक सञ्जाल एकदमै राम्रो थियो। अहिले हग्यादेखिबाट पाद्या, पाद्यादेखिबाट छेर्या, अहिले बाटोघाटो चौघाटो यो सामाजिक सञ्जालभित्र छिर्नु भने कालकोठीमा छिर्नु जस्तै हुन्छ होइन। यो अहिलेको सामाजिक सञ्जालमा छिर्नु भनेको चाहिँ एकदमै गुही गर्जेको, काम नपाएको होइन, लफङ्गाहरू यस्ता यस्ताले चाहिँ यो चलाएको जस्तो लागेर त्यस्ता सक्षम व्यक्तिहरू चाहिँ टाढै हुन्छ।
उपचार गर्नुहुन्छ, गीत सङ्गीत प्रेमी पनि हो तपाईँ, आफै पनि मोडल पनि हुनुहुन्छ, गीत सङ्गीतमा आफै गीत म्युजिक भिडियोहरूमा आफू पनि नाच्नुहुन्छ होइन। अब अलिकति थोरै कलाकारिता क्षेत्रतिर पनि आउन होइन, गायिका विष्णु माझीको भविष्यवाणी गर्नु पर्यो भने गुरु ल आज विष्णु माझीलाई कसैले पनि देख्न पाउनु भएको छैन, भेट्न पाउनु भएको छैन, उहाँको आवाज मात्रै गुन्जिरहेको हुन्छन् होइन। आज यसो विष्णु माझीको पनि भविष्यवाणी गरिदिनुहोस् न, उहाँलाई कहिले देख्न पाउँछौँ हामीले?
विष्णु माझीलाई केही समस्या परे हुनसक्छ, कसैले गुमगाममा पारेको हुनसक्छ। उहाँ भाटै गएर हामीले नसोधिकन मैले भविष्यवाणी गरेर उहाँको समस्याको समाधान हुनेवाला छैन। यो लुकेको कथा जस्तै हो, उहाँलाई कसैले बाध्यतावश बनाएको हुनसक्छ।
तपाईँको सोचाइले तपाईँको जुन यो भविष्यको कुराहरू सोच्दै गर्दाखेरि चाहिँ के चाहिँ गरेको भए के चाहिँ गरेर चाहिँ यो जस्तै पब्लिक नहुनुभएको, सार्वजनिक नहुनुभएको जस्तो लाग्छ तपाईँलाई चाहिँ? एउटा आत्म अन्तर।
अहिले पहिलाको सामाजिक सञ्जाल एकदमै राम्रो थियो। अहिले हग्यादेखिबाट पाद्या, पाद्यादेखिबाट छेर्या, अहिले बाटोघाटो चौघाटो यो सामाजिक सञ्जालभित्र छिर्नु भने कालकोठीमा छिर्नु जस्तै हुन्छ होइन। यो अहिलेको सामाजिक सञ्जालमा छिर्नु भनेको चाहिँ एकदमै गुही गर्जेको, काम नपाएको होइन, लफङ्गाहरू यस्ता यस्ताले चाहिँ यो चलाएको जस्तो लागेर त्यस्ता सक्षम व्यक्तिहरू चाहिँ टाढै हुन्छ। र म प्रकाश भुजेल पनि तपाईँहरूको यो सामाजिक सञ्जालबाट अलिक टाढै भन्न चाहन्छु। मलाई चाहिँ
अब यो तपाईँ आफैले प्रश्न गर्नु यहाँ क्वेसन मलाई खडा गरिदिनु भयो क्या, जस्तो टाढा बस्छु भन्नुहुन्छ होइन, तर तपाईँहरूसँग तपाईँको पछि पछि चाहिँ पत्रकारहरू थुप्रै मिडियाकर्मीहरू भइरहनुहुन्छ, तपाईँ आज क्लियर गरिदिनुहोस्, तपाईँ आफै बोलाउनुहुन्छ कि साँच्चीकै पत्रकारहरू तपाईँसँग आउनुहुन्छ कि के हुन्छ?
हजुरलाई मैले बोलाएको हो र अनि मैले अरूलाई पनि बोलाएको छैन।
मलाई त होइन, म त तपाईँको शुभचिन्तक।
हजुर
विष्णु माझीको अझै जोड्नु न।
हजुर
तपाईँले भर्खरै मात्र आएको विष्णु माझीको गीत सुन्नुभयो कि सुन्नु भएन?
होइन, पत्रकारजी हो यो तपाईँहरू कहिले यताबाट बोल्नुहुन्छ, अहिले यता म दुईपट्टि कतापट्टि दिनु भने हजुर कहिले तपाईँ दौडेर उता जानुहुन्छ अनि फेरि आउनुहुन्छ, के के सोचेर आउनुहुन्छ।
मात्रै बोल्नु न। अघि एउटा हजुर मलाई मात्रै हेरिरहनु भएको छ, तपाईँले मलाई मात्रै हेरिरहनु भएको छ अघिदेखि।
तपाईँ राम्री हुनुहुन्छ नि त, एकदमै विश्व सुन्दरी हुनुहुन्छ, मन परेर हेरेँ नि त मैले, पाउँदिनँ र पाइँदैन, यो ल ठिकै छ नपाएँ।
तपाईँ अर्कैको बुढा,
अनि तपाईँ पनि अर्कैको बुढी होला त नि न हजुर।
म त होइन, म त अविवाहित हो, म त अविवाहित।
अनि मैले नि कहाँ बाजा बजाएर बिहे गरेर देख्नु भएको छ र? छैन नि।
अनि बुढी मेरो छोरा भनेर देखाइसकेपछि त्योभन्दा ठुलो प्रमाण के छ? के हो?
तपाईँको पनि होला लिभिङ टुगेदर सुटर केमा बसिया होला होइन, त्यो लिभिङ टुगेदर कि के भन्छ अहिले होइन, हो त्यस्तो हुनसक्छ।
त्यस्तै हो।
लु के भन्छ लिभिङ टुवेल हो, त्यो त तपाईँको चाहिँ लिभिङ टुवेल।
12
ठिक छ, जे जे भने नि भन्नुहोस् यार, अब मलाई केही थाहा छैन यो कुरामा।
लप्पर र बसेकोलाई पनि 12 भन्यो, बच्चा बन्ने 12 13 भन्यो क्या।
ए लुबेन 13, ए बिहे गरेर बस्नेलाई लुबेन, ए यो 13 प्रो म्याक्स हो कि क्या हो? होइन, 15 प्रो म्याक्स राख्दै नि भयो, 24 प्रो म्याक्स राख्दै नि भयो। यस्तो छ, यो हाँस्य मजा मात्र हो। वास्तविकमा मैले अहिले भर्खरै तपाईँहरूले मलाई जुन जुन प्रश्नले मलाई सोधिराख्नु भएको थियो, वास्तविकमा यो रमाइलो थोरै रमाइलो भनिदिएको मात्र हो। वास्तविकमा हामी रमाइलोको दुनियाँ र रमाइलोको ठाउँमा रमाइलो काम कार्यमा यदि हामी गयौँ भने पक्कै नै समस्याको समाधान हुन्छ।
अब थोरै अलिकति हामी हुन त त्यसो त एउटा व्यक्तिगत जीवनभित्र परिवारभित्र जाने कुरा त हुँदैन, तैपनि तपाईँहरू दुवैजना मैले अघि नै प्रश्न पनि गरेको थिएँ, दुवैजना एउटा पब्लिक फिगर, तपाईँ पनि आफैमा मोडल हुन्छ अथवा सर्वत्र भनौँ न आम मान्छेहरूको सामुन्ने हुनुहुन्छ, त्यसै गरी श्रीमतीज्यू पनि गुरुआमा पनि सर्वत्र होइन, उहाँ पनि मोडलिङमा एकदम राम्रो जमिरहनु भएको छ।
यत्रो त्यत्रो सर्वत्र। हजुर हजुर,
अलि अगाडिको कुराहरूमा अब त्यसो त्यो सेलासेको कुरा हो, धेरै जोड्नु परेन, तैपनि कता कता गुरुआमा र गुरुबाको चाहिँ घर परिवारमा खटपट भयो अरे एउटा सिनले गर्दाखेरि भन्ने पनि क्रिएट भयो। यथार्थ कुरा के थियो आज भनिदिनुहोस् न।
अब घर परिवारको कुरा गर्नु र माथितिर फर्केर थुक्नु एउटै होइन होला र। म जान जाने आफ्नै अनुहारभरि थुक्छु होला त। म त्यस्तो कुरामा घरको कुरा चाहिँ म बाहिर ल्याउन चाहन्न। अबदेखि उहाँलाई आफ्नो खुसीमा रमाउन दिने हो, मेरो खुसीमा म रमाउँछु। हामी दुईजनामा एकअर्कामा माया ममता छ, कसैले छुटाएर छुट्टिँदैन, छुट्टिन्छ बास होइन, उसले चाहेको खण्डमा छुट्टिन्छ।
तपाईँलाई अलि शङ्का गर्नुहुन्छ अरे भन्ने हल्ला छ नि,
तपाईँहरू पछि लाएर हो नि त खास गरी होइन, केलाई शङ्का गर्नु त नि? शङ्काले लङ्का जलाएन, रावण पनि मर्न परेन लङ्कै जलेर। त्यस्ता शङ्का बनेको कुराहरू छोडिदिनुहोस्। यो होइन, त्यो जति शङ्का गरिनु गरोस् त्यो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो टेन्सन हो।
अघि नै शङ्का गर्नु भएको थियो फोनमा।
भएको कुरा चाहिँ सत्यता, नभएको कुराहरू हामीले भन्नुहुन्न होला सायद।
डाक्टर सर, अब यो डक्टर भनेर बोलाउँ कि तपाईँलाई गुरु भनेर बोलाउँ कि, किनभने अब
तपाईँलाई सजिलो जे लाग्छ त्यही भनेर बोलाउनुहोस्। डाक्टर साहब भन्न मन लाग्छ डाक्टर साहब भन्नुहोस्, अब गुरु भन्न मन लाग्छ गुरु भन्नुहोस्, तान्त्रिक गुरु भनेपछि तान्त्रिक गुरु भन्नुहोस्, तपाईँलाई जे भन्न मन लाग्छ त्यही भन्नुहोस्।
यो अलिकति फरक प्रसङ्ग भइदियो क्या, किनभने यहाँ हिजोसम्म अथवा यहाँ अगाडिसम्म चाहिँ हामीले प्रकाश गुरु झाँक्री, अलिक बढी चाहिँ झाँक्री प्रकाश भनेर बोलाइन्थ्यो, उपनाम त्यसरी बोलाइन्थ्यो। अब यो अगाडि डक्टर राख्दै गर्दाखेरि कता कता यो डक्टर कसरी भयो हालमा होइन, यसलाई कसरी लिनुभएको छ? डक्टर बन्न योग्य भएरै डक्टर भइयो कि पिएचडी गरेर डक्टर भइयो कि पढेर डक्टर भयो कि, यो डक्टर चाहिँ किन राख्यो भन्ने नि प्रश्न बढी छ क्या अहिले, यसलाई चाहिँ क्लियर गरौँ न।
अब बुँदा 6 मा टेकेर म चाहिँ 5मा टेकेर कुरा गर्छु। 1 नम्बरदेखिबाट 6 नम्बरसम्म डक्टर हुने उपाधिहरू चाहिँ गुगलबाट पनि र नेपाल सरकारको मात्र नभई अन्तर्राष्ट्रिय सरकारहरूमा पनि हामीले डक्टर पाउनु मेन कुरा नाम पाउनु भनेको चाहिँ हामीले गरेको कामको मूल्याङ्कन हेरेर हामीले भनौँ न अब जति हामीले काम कर्म गरेका छौँ त्यो कर्मको प्रतिफल चाहिँ यो हो। अब नेपालमा त बुझ्दैन, पढेको मान्छे मात्र डक्टर हुनुपर्छ, धनीको छोरा मात्र हुनुपर्छ होइन। यहाँ त अलिकति मै हुँ भन्ने अलिकति नेताका छोरा मात्र डक्टर हुनुपर्छ, आदिवासी जनजाति अलिक गरिबका छोराछोरीहरू हुनु हुँदैन, यिनीहरूलाई माथि चढ्न दिनुहुन्न भनेर विरोध गर्दछन्। 300 जनाले रिपोर्ट गर्न पुगेछन् मलाई
ए डक्टर किन भयो भनेर
भन्दा पनि यो सङ्घ संस्थालाई। हुन त मलाई रिपोर्ट गरेर त के पाउँछ होइन, मलाई म रिपोर्ट गरेर के पाउने नै छैन। मलाई त अवार्ड दियो, मैले त लिइदिएँ, केही तनाव छ र? कसैले अवार्ड दिन्छ भने त्यो अवार्ड लिन पाउँदिनँ र म?
मजा।
महारत्न अवार्ड, यस्ता यस्ता कुराहरू, गौरवमान अवार्ड होइन, डक्टरको उपाधि, नाम पाएको हुँ मैले, अरू केही पाएको होइन।
यो जस्तो अब तपाईँले भनिहाल्नुभयो पढेर डक्टर बन्नु त एउटा पाटो छँदैछ, त्यो बनिरहन्छ, त्यसलाई सङ्घर्ष धेरै गर्नुपर्छ होइन। झाँक्रीको प्रक्रियामा नै डक्टर हुँदो रहेछ। अथवा यो तपाईँले पाउँदै गर्दाखेरि चाहिँ यसलाई चाहिँ
हेलिन कि हेलिन त केबाट यसबाट आउने रहेछ हाम्रो चाहिँ।
ए जस्तो के तपाईँले के अप्लाई गर्नुभएको थियो कि डक्टर बन्नको लागि, कसरी पाउनुभयो, यो चाहिँ बुझ्नुपर्ने हुन्छ क्या।
यो नचाहिने कुरा नगर्नु, यस्तो हुँदै हुँदैन यो कुरा। म अपर्च्युनिटीमा पऱ्यो, म पनि छाँगाबाट झर्या जस्तो भएको छु। तपाईँको काम र कार्य एकदम राम्रो छ, यो राम्रो कामको कार्यको उचित सम्मान छ भनेर सम्मान गरेको रहेछ, सम्मानलाई नलिनु त भने म।
पक्कै पक्कै
अब जस्तो आजभोलि चाहिँ पैसा तिरेर पनि सम्मान किन्न पाइन्छ भनिन्छ नि होइन, त्यस्ता कमेन्टहरू धेरै आएछन्।
अब पैसाले किन्न पाउने भए राष्ट्रपतिको छोराले त एउटै पनि बाँकी राख्ने थिएन होला, प्रधानमन्त्रीको छोराले एउटै बाँकी राख्ने थिएन होला होइन। पैसाले हुने भइदिएको भए या धनी धनी छैनन् भने, काठमाडौँमा 10वटा घर भएको, 50वटा गाडी भएको सम्पत्तिवाला छैनन् भने किनेर पाउने भए त उनीहरूले त घरभरि अवार्डै अवार्डै राख्थ्यो होला त। यस्ता गलत कुराको प्रचार तपाईँ जस्तो पत्रकारले गर्न पाइँदैन। यो एकदम अपमान होस्, यो रिलबाट हटाइयोस् यस्ता कुराहरूलाई चाहिँ। समाजलाई बेकुफ बनाउन पाइएन पत्रकारले पनि।
होइन यस्तो गुरु, जस्तो यो प्रश्न
केही केही पत्रकारहरू त यतिसम्म लागेर छन् कि प्रकाश भुजेललाई सिद्धाउनै पर्छ भनेर होइन, अब प्रकाश भुजेलले नै छापेर ल्याएको जस्तो कुरा गरिरहेछन् क्या।
तपाईँले सिद्ध्याएर सिक्दिनुहुन्छ त?
है, सूर्यलाई कसैले हत्केलाले छेकेर छेकिन्छ? प्रकाश भुजेल भनेको महासागर हो, जति भित्र आउँछौ त्यति डुबाउँछ।
प्रकाशै हो नि।
प्रकाश भुजेलले कसैलाई पनि नराम्रो र नराम्रो व्यवहार र नराम्रो कुरै गर्दैन होला। एक दिनको लागि तिम्रो दुःखको, तिमीलाई कष्टको लागि प्रकाश भुजेललाई दुई तिनचोटि दुःख दिन्छ होला, तर तिमीले मलाई दिएको दुःखले तिमीले लाखौँचोटि रुन पर्नेछ क्या त्यो दिन। त्यो परात्माले खटाउनेछन्। म त्यत्तिकै यो संसारमा जन्मेको होइन, त्यत्तिकै आएको होइन। यो संसारमा केही कर्म, असल कर्म गर्छु र बाउआमाको सपनालाई पुरा गर्नलाई मात्र नभई आज सिङ्गो राष्ट्रको सपना पुरा गर्नको लागि हिँडेको म एउटा खेलाडी युद्ध हुँ।
जस्तो कमेन्टहरूको पनि कुरा गरौँ न होइन गुरु।
गुरु अब छोरालाई त एकदम धेरै प्रेम गर्नुहुन्छ होइन, श्रीमतीलाई पनि एकदम धेरै प्रेम गर्नुहुन्छ, छोरा हुर्किँदै हुनुहुन्छ, छोरा प्रेमी त भइहाल्नु भयो, अब छोरी प्रेमी कहिले त?
हजुरले जहिले चाहनुहुन्छ त्यहिले हुन्छ। किन थाहा छ? अब पत्रकारज्यूहरूलाई चाहिँ मैले कहिले बच्चा बनाउने कहिले छोरी बनाउने भन्नेमै पिर छ। अब छोरा छ, अब मेरो डोलमा छोरी नि छ, अब केलाई छोरी बनाउनु पर्यो त होइन? जस्तालाई त्यस्तै ढिँडालाई नै हेर्नु पत्रकारजी, मेरो छोरी डोलमा देख्नु भएको छैन? छ नि। त्यसै भएरले अब छोरी चाहिँ अब घरमै छ, छोरा छ, बास पुगिरहेको छ।
छोरीलाई त तपाईँले मिडियादेखिबाट टाढा, सामाजिक सञ्जालदेखिबाट टाढा राख्ने भनेर एउटा भिडियो बनाउनु भएको थियो, त्यो चाहिँ
हो, मैले बनाएकै हुँ, बनाउँछु पनि।
त्यो किन?
उसको करियर र भविष्यले गर्दा। अहिले टिकटक सामाजिक सञ्जाल चलाउने समय छैन नि त नि। अहिले मेरो बच्चालाई पढाउने समयको समस्या छ, उसलाई पढाएर ठुलो मान्छे बनाउनु छ।
ओके, तपाईँ त एकदम अरूको भविष्यवाणी गर्नुहुन्छ होइन, बिरामीहरूको पनि
दुबोको माला लाउने अनि जे पाए प्रश्न सोध्ने, मलाई त बेइज्जत गर्न आउनु भएको जस्तो लाग्यो तपाईँहरू त।
तपाईँलाई यत्रो सम्मान गरिरहेको छौँ, हामीले कसरी बेइज्जत गरेर हुन्छ भनेर।
हो र? Thank you so much. त्यसो भए
अब यहाँ आउने जति पनि बिरामीहरू हुनुहुन्छ नि, उहाँहरूलाई कस्तो खालको सेवा सुविधाहरू गर्नुहुन्छ? चार्जको कुराहरूले बढी सोधिरहनु भएको छ कमेन्टमा, गुरुले कति चार्ज लिनुहुन्छ के छ भनेर सोध्नुहुन्छ, बुझिदिनु भन्नुहुन्छ कि?
ए चार्ज होइन, मोबाइलको चार्जहरू भन्नुभयो भने चाहिँ मलाई त्यो थाहा छैन। अब हामीबाट कहिले पनि चार्जको कुरा गरेका छैनौँ।
अनि पेमेन्ट कति लिनुहुन्छ?
अब चार्जै लिन पऱ्यो भने त फेरि मजाले लिइदिन्छौँ, फेरि नचाहिँदो कुरा गर्न चाहिँ समाजमा हुँदैन। हामीले जति सक्दो आफ्नो गक्ष अनुसारले दान गर्नु होला, होइन भने हामीले बस्न खान सबै व्यवस्था फेरि गरेका छौँ।
सुन्नु न, तपाईँले यो कुराहरूलाई कसरी मेटाउनुहुन्छ गुरु? अब जस्तो यो झुटो हो, यो सत्य होइन, यो ढ्याङ्ग्रो ठताउनु बित्तिकै कहाँ बिरामी निको हुन्छ, करोडौँ करोडौँ लाखौँ लाख खर्च गर्दा त हस्पिटलमा निको हुँदैन। यो रूढिवादी अथवा यो पहिला पहिलाको कुराहरू अहिले आएर झन् उजागर गर्नु यो ठिक होइन भन्ने कमेन्टहरू आम दर्शकहरूले राख्नुहुन्छ क्या। यो आम दर्शक मेरो प्रश्न मध्यनजर नगर्नु हो कि आम दर्शकहरूको यो प्रश्नलाई चाहिँ तपाईँले कसरी क्लियर गर्नुहुन्छ?
पहिला पहिलाको रीतिरिवाजलाई नै छोडेर आज हामीले यस्ता यस्ता खतरनाक रोगहरूसँग शिकार परेका छौँ। आज रुँदै र हिँड्दै कराउँदै बौलाउँदै हिँड्न परेको छ, डिप्रेसनको शिकार भएर हिँड्न परेको छ। पहिलाको रीतिरिवाज 15 वर्ष पहिलाको रीतिरिवाज अहिले भइदिएको भए त कहाँ यसरी बस्थ्यो त मान्छेहरू, अहिले सोखिन भइहाल्थ्यो नि। अहिले देशै कहाँ पुगिसक्यो थियो, नेपालै कुन स्थितिमा पुगिसक्थ्यो होइन। नेपाल चाहिँ अहिले त पुरै तपाईँको चाहिँ होइन तपभूमि, जपभूमि, योगभूमि, ध्यानभूमि हुनु पऱ्यो नि त। यहाँ त जसले जसलाई कसलाई बाँकी राखेको छ? पत्रकारलाई बाँकी राखेको छैन, सिडिओलाई बाँकी राखेको छैन, न्यायाधीशलाई बाँकी राखेको छैन होइन। अब यहाँ प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री कोही बाँकी छन्? डक्टरलाई बाँकी राखेका छन् होइन। यहाँ पाइलटलाई, यहाँ ड्राइभर, अनि तपाईँको चाहिँ कसलाई बाँकी राखेको छ र हजुर? यो यस्तो देशमा जन्मिया मान्छे हामी, यहाँ कसैले कसैलाई बाँकी, न्यायालयलाई त यहाँ त बाँकी राखेको छैन। म तपाईँको कुरा गरेर कहिले हुन्छ त भने, न्यायालय ठोक्ने मान्छे जन्मिया छन् यहाँ। यहाँ ताल पऱ्यो भने भैँसीमाथि चढेर यिनीहरू बाघमाथि चढ्यो भन्ने मान्छेहरू छन् यहाँ। भैँसीमाथि चढ्ने बाघमाथि चढ्यो भन्छन्, बाघमाथि चढ्नेलाई बिरालोमा चढिस् भनेर लगाइदिन्छन्। यस्ता दुनियाँमा हामी छौँ अहिले। र यो दुनियाँको कुरा गर्नुभन्दा नि आफूभित्रमै हामी चेन्ज डिफ्रेन्ट भएर अगाडि बढ्नुपर्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार, thank you so much.